अबको मुख्यमन्त्री चाहिँ सुदन किराँतीलाई घोषणा गरेर जानुपर्छ। अबको बालेन चाहिँ हर्क साम्पाङको बालेन चाहिँ सुदन किराँती भन्छन् क्या अहिले धेरैले।
उहाँ यस्तो छ, होइन यस्तो छ, उहाँ भनेको के अरे हाम्रो आधिकारिक के अरे त्यही आधिकारिक विषय चाहिँ होइन।
तपाईँ रवि लामिछाने यो हजुरलाई मैले अस्ति पनि भनेको थिएँ, जस्तो यो राजनीतिमा चाहिँ राम र रावण, भगवान र राक्षस कतिखेर मिल्छ थाहा हुँदैन कि। हिजो थुकाथुक गर्ने मान्छे आज चाटाचाट, आज चाटाचाट गर्ने मान्छे भोलि थुकाथुक गर्छन् होइन।
हो
त्यही भएर समर्थकहरूलाई तपाईँहरू अहिले धेरै नहौसिनु पनि भन्छु कि म, भोलि माथि टाउको मिलेपछि तल मिल्नै पर्यो।
स्थानीय चुनाव र प्रदेश चुनाव आउने लगभग लगभग हरेक दिन नजिकै छ।
छ हो, रमाइलो हुने भयो।
श्रम संस्कृति पार्टी आगामी चुनावको लागि कसरी जान्छ, कस्तो रणनीति तय गर्छ?
हजुर, हामी चुनाव लड्छौँ,
चुनावको परिणामले जस्तै पछिल्लो समय मैले सामाजिक सञ्जालमा हेर्दाखेरि कुलमान घिसिङहरू अनि पहिचानवादी मोर्चाहरू, रेशम चौधरीहरू आउँदै हुनुहुन्छ, त्यो वास्तविकता के हो र यहाँनिर के विश्लेषण गरिरहेछ भन्दाखेरि आगामी प्रदेशको चुनावमा श्रम संस्कृति पार्टीको सरकार बन्छ भन्ने कुरो पनि आइरहेको छ।
कहाँ
त्यसको लागि त होमवर्क गर्नुपर्ने हुन्छ होला नि त, के छ त्यो रणनीतिहरू के छ तपाईँ त्यो पनि भनिदिनुहोस्।
रणनीति त भन्ने कुरा हुँदैन, हामीले कार्यनीति मात्रै गर्ने हो,
मुटु अब हामीले त अन्तर्वार्तामा त मुटु नै निकाल्ने होला नि त, राम्रै त अन्तर्वार्ता हो नि त।
होइन। रणनीति त्यो त तपाईँले सोध्न सक्नुहुन्छ, तर त्यो भन्ने त कुरै भएन नि।
हजुर,
यस्तो छ, अब हामी भाग लिन्छौँ, जहाँसम्म जे खालको रुझान देखिएको छ त्यो रुझानलाई हामीले कायम राख्छौँ। जुन जनमत मैले प्राप्त गरेको थिएँ त्यो जनमतलाई कायम गर्ने कोसिस हामीले चाहिँ नि राख्छौँ धरानबाट, र अन्य पार्टीकाहरूबाट पनि हामी त्यसरी पराजितै भएको, लज्जास्पदै भएको स्थिति होइन। हाम्रो एक नम्बर प्रदेशमा चाहिँ विशेष हाम्रो दोस्रो स्थानमा आएको छ, धेरै ठाउँमा, धेरै ठाउँमा तेस्रो स्थानमा पनि आएको छ।
निकटतम एकदम त्यो छ, त्यही भएर मान्छेले आशा गरेको छ।
यस त्यो छ। त्यसले गर्दाखेरि हो
त्यसको लागि चाहिँ अब अरू जस्तै अब जनता समाजवादी लगायत होइन, अब हाम्रो कुलमान घिसिङकै पार्टीहरू पनि अब तपाईँहरूकोसँग मिल्दैछ भन्ने कुरोहरू आइरहेछ, के छ त्यो
हो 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 कुलमानजी यस्तो छ, कुलमानजीको पार्टीसँग संवाद गर्ने टोली खटाएको छु, उहाँहरू काठमाडौँको संवादमा हुनुहुन्छ।
भनेपछि
हाम्रो सुदन किराँतीजीको टोलीसँग पनि संवाद भइरहेछ, उहाँले त पार्टी छोडि पनि सक्नुभयो होला।
सुदन
अनि हाम्रो रेशम चौधरीजीको टिमसँग पनि हाम्रो संवाद सायद हुँदैछ होला, गर्नु है भनेर भनि चाहिँ रहेको थिएँ, त्यो छ। र अन्य दलका साथीहरू पनि आउँछौँ भनेर भनिराख्नु भएको छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हामीले अब धेरै ठाउँमा स्थानीय तहमा चाहिँ पहिलो स्थान प्राप्त गर्छौँ भन्ने मलाई लाग्छ।
प्रदेश 1मा सुदन किराँती मुख्यमन्त्री।
त्यो त कहाँ अहिले भन्ने हो, तपाईँको चाहिँ के अरे मान्छेहरूले भन्दा रहेछन् होइन, तपाईँले अहिले भन्नुभएको खालको भन्दा रहेछन्, तर त्यो वाक्यले मेरो मुखबाट चाहिँ मैले निकालिनँ।